चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वतीति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धय कृष्णसम्बन्ध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्तध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरसाम्बोधे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजनप्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। जयतां सुरतौ पङ्गोर्मम मन्दमतेर्गति मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगारसिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिविसेव्यमनौ स्मरामि। श्रीमन्रासरसारम्भी वंशीवटतटस्थित कर्षन् वेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तु न। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्यामि। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदज्ञया। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदय संवेत् तं नृसिंहमहं भजे।
प्रह्लाद हृदयाह्लादं भक्ताविद्याविदारणं शरदेन्दुरुचिं वन्दे पारेन्द्रं वदनं हरिम्। ॐ उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युनमाम्यहम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मेरा परम पूजनीय शिक्षा गुरु श्री श्रीमद् गौरकृष्ण गोस्वामी महाराज एवं श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराज, दीक्षा गुरु परम पूजनीय श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज एवं अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघका संस्थापक आचार्य अभय चरणारवृन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौरकिशोर दास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज का श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अखिल ब्रह्माण्ड विश्वनायक श्रीपति राधा सर्वेश्वर भगवान श्री कृष्णचन्द्रका प्रति सादर वन्दना गर्दै म श्री नरसिंहधाम संरक्षण समिति, जगन्नाथ फाउन्डेसन एवं श्री रूपानुगा परा विद्यापीठको तर्फबाट हामीलाई दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालका माध्यमबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै समस्त भक्त भागवतहरूमा, समस्त वैष्णवका श्रीचरणमा यस नृसिंह लीला कथालाई यथाशक्य व्याख्या गर्न सकौँ भनी कृपा हेतु प्रार्थना गर्दै आजको कथा प्रसङ्ग अगाडि बढाउँछौँ। प्रहलाद महाराजलाई पहिलो पटक जब पिता हिरण्यकश्यपुले काखमा लिएर प्रश्न गर्दा प्रहलाद महाराजले गृहम अन्धकूपम, गृह रूपी घरबार रूपी त्यो अन्धकूप, अन्धकारमय कुहा जहाँ डस्न भनेर अनेक प्रकारका सर्पहरू बसेका छन्, पाँच प्रकारका सर्पहरू पञ्चेन्द्रियको रूपमा, पाँचवटा इन्द्रियको स्वरूपमा जो सर्पहरू बसेर डसिराखेका छन्, यदि त्यो डसाइबाट अनि यो भवाग्निको त्रितापबाट, तीन प्रकारका तापहरूबाट उन्मुक्ति प्राप्त गर्ने हो भने, त्रिक्लेशहरूबाट, तीन क्लेशहरूबाट उन्मुक्ति प्राप्त गर्ने हो भने वनमा गएर भगवान श्रीहरिको भजन गर्नुपर्छ। अब वनमा गएर भगवान श्रीहरिको भजन गर्नुपर्छको अर्थ, यदि हृदय शुद्ध छैन भने वनमा गएर पनि हामीले भजनमा मन लगाउन सक्दैनौँ। वनमा गएर पनि यी भौतिक कार्यप्रति नै, भौतिक जगतमा हामीलाई बाँध्ने, बन्धनमा पार्ने कार्यहरूप्रति नै निवृत्त हुन्छौँ। यसकारण वनमा जानुको अर्थ आजैबाट सबै थोक छोडेर अब जङ्गलमा गएर बस्ने अनि त्यहाँ शिकार गर्ने, गैँडा मार्ने, हात्ती मार्ने, हरिण मार्ने, खरायो मार्ने, कालिजको शिकार गर्ने भन्ने अर्थ होइन भक्त भागवतहरू। वनमा जानुको अर्थ इन्द्रियको जो हामी दास छौँ, इन्द्रियातीत हुनु, इन्द्रियलाई आफ्नो अधीनमा राखेर भगवान श्रीहरिको भजनमा मनलाई लगाउनु। यदि भगवान श्रीहरिको श्रीचरणप्रति मनलाई समर्पण गर्न सकियो भने घर पनि वन समान नै हुन्छ। तर यदि जो जस्तो भाव छ, जो जस्तो स्वभाव छ, जो जस्तो विचार छ, सबै ठाउँमा त्यही नै देखिन्छ। भक्त भागवतहरू, सानो प्रसङ्ग सम्झे। नरसिंहधाममा भक्तहरू आउँदा एकजना ठेक्कापट्टा गर्ने हाम्रो अनन्य शुभचिन्तक नै हुनुहुन्छ, ठेक्कापट्टामा लाग्नुहुन्छ। उहाँ नरसिंहधाम जाँदा उहाँलाई त्यहाँको बालुवा र ढुङ्गा देखेर बडो त्यसप्रति भाव जाग्छ। यो ठाउँमा म भइदिएको भए यो नरसिंहधाममा अरू केही गर्नै पर्दैन थियो, यस्तो मन्दिर म एक्लै बनाइदिन्थेँ, के गर्ने आफू टाढा छु। उहाँले त्यो बालुवा र ढुङ्गा हेर्दै त्यसो भन्नुहुन्छ। अनि हाम्रो एकजना कृषि विज्ञ हुनुहुन्छ चौधरी, उहाँले त्यहाँ जाँदाखेरि यस्तो मलिलो माटो छ, यहाँ फलफुल खेती गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, फलफुल बेच्नुपर्छ, यहाँ सानसाना घरहरू बनाउनुपर्छ, सानसाना कुटी बनाउनुपर्छ, मान्छेलाई राख्नुपर्छ, त्यसैबाट आश्रमलाई चलाउनुपर्छ भन्नुहुन्छ। अनि हामी जाँदाखेरि त्यो केही पनि त्यहाँ सम्भावना देख्दैन। हामीले चाहिँ त्यहाँ निर्जन रूपमा बसेर भगवानको भजन गर्ने सम्भावना मात्र देख्छौँ। यस्तो विकटमा अरूले आएर के गर्लान् भन्ने हामीलाई लाग्छ। यसकारण यदि भाव शुद्ध छैन र भगवान श्रीहरिप्रति समर्पित भाव छैन भने भक्त भागवतहरू वनमा गएर पनि सिकारी नै होइन्छ, त्यहाँभन्दा ज्यादा होइन। या त काठ तस्कर होइन्छ या सिकारी होइन्छ। वनमा गएर हुने पनि त्यति मात्र हो। यसकारण वनमा जानुको अर्थ, वनमा जानुको तात्पर्य त्यो वनलाई, वृन्दावनलाई हृदयमा ल्याउनु पर्यो। वृन्दावनलाई हृदयमा ल्यायौँ भने जहाँ रह्यौँ त्यही नै वन हो, त्यही नै वृन्दावन हो, त्यही नै भगवान राधा सर्वेश्वर श्रीपति भगवान श्रीकृष्णचन्द्र देख्न लाग्छौँ। यदि वृन्दावनलाई हृदयमा ल्याउन सकेनौँ भने भक्त भागवतहरू वनमै गएर पनि तस्कर बन्छौँ, सिकारी बन्छौँ। यसकारण प्रहलादले वनमा गएर आफ्ना पितालाई हरिभजन गर्ने जो उपदेश दिनुभयो त्यो उपदेश सुनेर हिरण्यकश्यपु पक्कै पनि कोही वैष्णवहरू, कोही विष्णु भक्तहरू, कोही विष्णुका पक्षहरू त्यो गुरुकुलमा गएर मेरो छोराको यो सुकमल बुद्धिमा यस्तो भाँड भैलो उपद्रो कुरा सिकाइरहेछन्, यस्तो सोचेर त्यो गुरुकुललाई नै दरबारको नजिकमा समीपमा सारेर 24 घन्टा पहरा दिएर प्रहलादलाई पढाउन भनेर लागे। भक्त प्रहलादका शिक्षकहरू सण्ड र अमर्क नाम गरेका, जसले अन्य असुर बालकहरूका साथमा राखेर विभिन्न प्रकारले तर्साउँदै धम्काउँदै प्रहलाद महाराजलाई धर्म, अर्थ तथा कामको मार्गका विषयमा पढाउन प्रारम्भ गरे, शिक्षा दिन लागे। मोक्ष सम्बन्धमा त कहिले सिकाउँदै सिकाउँदैनथे। केही समय पश्चात सण्ड र अमर्कले पक्कै पनि अब प्रहलादलाई न्याय कसरी प्रदान गर्ने, आसुरको न्याय, सत्यतामा आधारित न्याय होइन, चाप्लुसीमा आधारित न्याय, जो अहिले हाम्रो समाजमा हाम्रो व्यवस्थामा अहिले जो लागू भएको छ नि, हो त्यस्तै प्रकारको न्याय, जो सत्यतामा धर्ममा टिकेको न्याय होइन, शासकको तजबिजमा टिकेको न्याय, हिरण्यकश्यपुको तजबिजमा टिकेको न्याय। अनि कसलाई कस प्रकार लाभप्रद पद प्रदान गरेर आफ्नो बनाउने, कसरी अरूमा फुट ल्याउने, कसरी दण्डित गर्ने, कसरी कूटनीति चलाउने, यस विषयमा पर्याप्त शिक्षा प्राप्त भयो। यस्तो विचार गरेर खबर पठाए दरबारमा। अब प्रहलादलाई यी सबै कुरा आयो, सिक्ने कुरा। अहिले हामीले जे जे सिक्दैछौँ अहिलेका यी विद्यालयहरूमा गएर त्यो कुरा त्यतिखेर सण्ड र अमर्क जस्ता एकदम विशेष गुरुहरूले मात्र सिकाउन सक्थे। अरूले त आचरण, नैतिकता, न्याय, धर्म, अर्थ सिकाउँथे। यस्तो यो कसरी अरूलाई लाभको पद दिएर आफ्नो बनाउने, कसरी अरूमा फुट पैदा गर्ने, अनि कसरी दण्डित गर्ने, कसरी कूटनीति हिसाबले चलाउने, यो चाहिँ विशेष योग्यता भएका सण्ड र अमर्क जस्ता गुरुले मात्र सक्थे। अहिले सबै त्यस्तै छन्, सबैमा यो विशेषता सबैमा छ। यस प्रकार प्रहलादको शिक्षा अब त पुरा भयो होला, किनभने प्रहलादलाई जे जे सुनाउँथे सण्ड र अमर्कले जस्ताको त्यस्तै उहाँले ओकालिदिनुहुन्थ्यो तिनको अगाडि। तिनले सुनाउँथे, त्यसलाई दिमागतिर राख्ने, त्यसलाई हृदयमा राख्ने दुःखै गर्नुहुन्न थियो, जस्ताको त्यस्तै तिनीलाई ओकालिदिनुहुन्थ्यो, तिनैलाई सुनाइदिनुहुन्थ्यो। त्यही भएर सण्ड र अमर्कलाई लाग्यो अब प्रहलाद निपुण भए असुर शास्त्रमा, असत शास्त्रमा परिपूर्ण भए। यति सोचेर दरबारमा खबर पुर्याए। दरबारमा खबर पुर्याएपछि माता कयादुले आफ्ना पुत्र प्रहलादलाई स्वयं नुहाई धुवाई आदि गराएर पर्याप्त आभूषण आदिबाट अलङ्कृत गरेर तत्पश्चात सण्ड र अमर्काका साथमा हिरण्यकश्यपुको समीपमा लिएर जानुभयो, प्रस्तुत गर्नुभयो आफ्नो छोरालाई। हिरण्यकश्यपुले देखो पादयो पतितम बालम। जब त्यो बालक आफ्नो छोरो आफ्नो समीपमा आएको देख्यो। पादयो पतितम बालम, चरणमा साष्टाङ्ग दण्डवत गरेको देख्यो। आफ्नो सन्तानले प्रणाम गर्दैछन् मलाई झुकेर। अहिले समाजमा एउटा अचम्मको चलन चलेको छ, मातापितालाई सम्मान नगर्ने, मातापितालाई वृद्धाश्रममा पठाउने, मातापितालाई वास्ता ब्यास्ता नगर्ने, केवल अंशबन्डा नभइन्जेलसम्म मात्र बाबुआमालाई गन्ने। यो वास्तवमा असुरहरूले पनि नगर्ने प्रवृत्ति हो। प्रहलाद महाराजलाई मार्न हिरण्यकश्यपुले के मात्र प्रयास गरेन, तर पनि जब जब प्रहलाद महाराजको प्रसङ्ग आउँछ भागवतमा, हर क्षण जब जब प्रहलाद महाराजलाई हिरण्यकश्यपुको अगाडि लगिन्थ्यो, तिनै पिता जसले शूल त्रिशूल आदि प्रहार गर्न लगाए, हात्तीले टेक्न लगाए, सर्पको बीचमा फाले, अग्निमा लगेर दाह गरे, समुद्रमा लगेर फाले, तिनै पिता हरेकचोटि अगाडि पर्दा प्रहलादले साष्टाङ्ग प्रणाम गर्नुहुन्थ्यो र विनीत भावले हात जोडेर पिताको आदेश पर्खेर बस्नुहुन्थ्यो। के आदेश दिनुहुन्छ र मैले त्यो आदेश पूर्ति गरौँ भनेर। यो वैष्णवता भागवतहरूको गुण। स्वयं आफैलाई यस्तो व्यवहार गर्ने पितालाई पनि कहिल्यै पराई ठान्नु भएन। यहाँसम्म कि हातमा तरवार लिएर मार्न भनेर आउँदाखेरि भगवान स्वयंले आएर बचाउनु भयो। अनि भगवानले के चाहन्छौ भन्दा अरू त के चाहने, आसुरिक स्वभाव र प्रवृत्तिका कारण मेरा पिताले हजुरप्रति द्रोह त गरिहाल्नुभयो भगवान, तिनको उद्धार चाहिँ गरिदिनुहोस् है। कुनै पनि अवस्थामा आफ्ना मातापिताको हात छोड्नु भएन प्रहलादले, कुनै पनि अवस्थामा ध्रुवले आफ्ना मातापितालाई छोड्नु भएन हात। अनि हामी संस्कार संस्कृति यदि अहिले समाजमा व्याप्त बुझाइ भन्ने गर्छन्, अबुझाइ भन्छु, बुझेको भए त यस्तो हुँदैन थियो। कुतर्क हामी यिनै वेद वेदान्त शास्त्र आदिले गरेर पछाडि पर्यौँ, हिन्दू भएका कारण पछाडि पर्यौँ, वैदिक अनुयायी भएका कारण पछाडि पर्यौँ, यसकारण यी सबैलाई छाड्नुपर्छ। यदि माता पितालाई वृद्ध आश्रममा पठाएर अवहेलित गरेर बाटोमा माग्न छोडेर मठ मन्दिरका द्वारमा माता पितालाई माग्न छोडेर अनि यदि विकास हुन्छ भन्ने हामीले ठानेका हौँ भने विकास चाहिएन। एक छाक खाउँला, यो रुखका बोक्रा पात पतिङ्गर शरीरमा बेरौँला, मोबाइल ल्यापटप सबै फालौँला, तर माता पितालाई घरमा राख्न सिक्नुपर्छ। जब स्वयंलाई वध गर्न यस्तो एउटा उपाय अवलम्बन गर्न बाँकी छैन प्रहलादको वध गर्न हिरण्यकश्यपुले, जो प्रसङ्ग हामीले सुन्छौँ, तैपनि प्रहलादले ती पिताको हात कहिल्यै छोड्नु भएन। पिता छोड्नु भनेको धर्म छोड्नु हो, माता छोड्नु भनेको धरती छोड्नु हो। अर्थात् माता र पिता श्वास रहिन्जेलसम्म छोड्न सकिन्न, किनभने सबै थोकमा यो जीव स्वतन्त्र छ, तर त्यो स्वतन्त्रता जुन शरीरका माध्यमबाट उपभोग गर्दैछ त्यो शरीर माता पिताको then हो। तिनले यो शरीर दिएका कारण आज स्वतन्त्रता हामीले पाएका छौँ। त्यो स्वतन्त्रताको उपभोग गरेर बहिर्मुख हुन पाएका छौँ भगवानबाट, अथवा सम्मुख हुन पाएका छौँ भगवानप्रति। दुवै अवस्थामा, चाहे आस्तिक हौँ चाहे नास्तिक हौँ, दुईटै वादमा, चाहे आध्यात्मिक हौँ चाहे शुद्ध भौतिक हौँ, दुवै अवस्थामा यो शरीरका स्वामी त वास्तवमा माता पिता हुन्, तिनले दिएको शरीर हो। जो घरमा बसेर यत्रो उपद्रव मचाउँछौँ त्यो घर तिनको हो। यसकारण पनि ती सदैव पूजनीय छन्। वैष्णव चरित्र किन सुन्ने? केवल भगवत प्राप्तिका लागि मात्र होइन भक्त भागवतहरू, दैनिक जीवन जिउनका लागि पनि कसैको जीवन हेर्नुपर्छ भने वैष्णवकै जीवन हेर्नुपर्छ। विष्णु भक्तकै जीवन हेरेरै मात्र हामीले जीवन कसरी जिउनु पर्ने र जीवनको उद्देश्य के हुनुपर्ने दुईटै सिक्छौँ। महाराज श्रीले एकपटक art of living and living भन्नुहुन्थ्यो। एउटा LIVING living हुन्छ जो बाँच्नु, एउटा LEAVING living हुन्छ जो छोड्नु हो।
दुईटै लिभिङ वैष्णवकै जीवन हेरेर गर्नुपर्छ। बाँच्ने पनि वैष्णवको जीवन हेरेर, वैष्णवले जो आचरण गरेका छन् त्यही आचरण पालन गरेर, र मृत्यु पनि वैष्णवले जस प्रकार मृत्युलाई आलिङ्गन गर्छन् त्यही हिसाबले मृत्युलाई आलिङ्गन गर्नुपर्छ। यसकारण जीवनको उद्देश्य भगवान स्वयंको भन्दा पनि भक्तहरूको जीवन चरित्र गान गर्नु, भक्तहरूको जीवन हेर्नु, बुझ्नु र अनुसरण गर्नु हो। भगवानले त सहजतापूर्वक सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज भनिदिनु भयो, जानुभयो। कसरी शरणमा पर्ने केवल एउटा वैष्णवको जीवन हेरेर थाहा हुन्छ। वैष्णवको हरेक क्रियाकलाप भगवान विष्णुको सन्तुष्टि हेतु, प्रसन्नता हेतु मात्र हुन्छ भक्त भागवतहरू। यस प्रकार हिरण्यकश्यपुले जब आफ्ना पुत्रलाई साष्टाङ्ग प्रणाम गरेको देखे पछाडि तुरुन्त वात्सल्य रसबाट, वात्सलताबाट, पितृवात्सल्यले गरेर आफ्नो पुत्रलाई आशीर्वाद दिँदै दुवै हातले उठाएर बडो जोरले आलिङ्गन गरेर प्रसन्न भएर हिरण्यकश्यपुले प्रहलादलाई आफ्नो काखमा राख्यो। आफ्नो काखमा राखेर शिर सुँघ्न लाग्यो, शिरमा गाला सुमसुम्याउन लाग्यो। आफ्ना नेत्रबाट प्रेमाश्रु बग्न लाग्यो। हिरण्यकश्यपुका आँखाबाट त्यो प्रेम मिश्रित आँसु बग्न लाग्यो प्रहलादलाई देखेर। बस यही एउटा गुणले गर्दा भगवान स्वयंले उद्धार गर्नुभयो, वैष्णवप्रतिको प्रेमले गर्दा। अन्यथा यस्तै हिरण्यकश्यपु बेन पनि त थियो, बेनको त उद्धार भएन। यस्ता अनेक असुर देख्न सक्छौँ जसको उद्धार भएन, तर शिशुपालको उद्धार भयो। किन? सधैँ चिन्तन भगवान कृष्णको गर्थ्यो। हिरण्यकश्यपुको उद्धार भयो किन? वैष्णवप्रति यति प्रेम थियो, प्रहलादलाई देख्दा भलै मार्न प्रयास गरे पनि पहिलो पटक जब मार्ने आदेश दिन्छ, यहाँ होइन बाहिर लगेर मार भन्छ। प्रेम भएका कारण, स्वाभाविक प्रेमले, अहङ्कारमा ठेस पुगेका कारण मार्न लगायो, तर स्वाभाविक पितृवात्सल्यको प्रेम त छ नि पुत्रप्रति। यो पुत्र भावमा एउटा वैष्णवप्रति भएको प्रेमका कारण त्यो हिरण्यकश्यपुको उद्धार भयो। यस प्रकार आफ्ना नेत्रबाट बगेको प्रेम अश्रुले प्रहलादको सारा शरीर भिजायो। तत्पश्चात हिरण्यकश्यपु प्रहलादलाई भन्छ, हे प्रहलाद, हे मेरा पुत्र, हे चिरञ्जीवी, तिमीले आफ्ना गुरुहरूबाट, षण्ड र अमर्कबाट के सिक्यौ, के बुझ्यौ र तिमीले सिकेका मध्येबाट सर्वश्रेष्ठ विषय के हो? सबैभन्दा सर्वश्रेष्ठ तिमीले प्राप्त गरेको ज्ञान के हो? त्यस सम्बन्धमा मलाई सुनाऊ। प्रहलादले सहस्र रूपमा हृदयदेखि गुरु भनेर स्वीकार गरेको त नारद मुनि मात्र हुनुहुन्थ्यो। गुरु वाक्य सुनाऊ, गुरुबाट सुनेको सबैभन्दा उत्कृष्ट वचन सुनाऊ। यद शिक्षद गुरुर भवान, गुरुबाट के सिक्यौ? हृदयले स्वीकार गरेका गुरु त नारद हुनुहुन्थ्यो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम इति पुंसार्पिता विष्णु। श्रवण कीर्तन, प्रहलाद महाराज भन्नुहुन्छ भगवान विष्णुका दिव्य पवित्र नाम रूप अनि सामग्री आदि, भगवानका आभूषण आदि तथा लीलाका विषयमा। यहाँ श्रवणम भने पछाडि केवल कृष्ण मात्र श्रवण गर्नु, भगवानसँग सम्बन्धित हरेक विषयको श्रवण श्रवण मार्ग अन्तर्गत नै पर्छ। जसरी हामीले अभिन्नत्वम नाम नामिने भन्छौँ, जसरी भगवानको नाम र भगवानमा भिन्नता छैन, त्यसै गरी भगवानसँग सम्बन्धित कुनै पनि विषय भगवानबाट भिन्न छैनन्। नाम स्वयं त भगवान भन्दा पनि शक्तिशाली छन्। भागवतमा यस्ता अनेक प्रसङ्ग आउँछन् जहाँ भगवानकै सुरक्षा हामी भगवान नामद्वारा गर्छौँ। भगवानका लीलाहरूको विषयमा सुन्नु, तत्पश्चात कीर्तन गर्नु, स्मरण गर्नु, भगवानका श्री चरणको सेवा गर्नु, षोडशोपचार आदि विधिद्वारा भगवानलाई सादर पूजन गर्नु, श्री भगवानलाई प्रार्थना अर्पण गर्नु, अनि भगवानको सेवक बनेर भगवानको प्रेममय सेवामा लाग्नु। हामीले दैनिक गरिराखेका क्रियाकलाप नै गर्ने हो। अहिले पनि हामी सुन्छौँ, समाचार सुन्न छोडेर भगवानको लीला चरित्र सुन्नु। अहिले पनि हामी गान गर्छौँ। पहिला पहिला गाउँघरमा बिचमा एउटा पँधेरो हुन्थ्यो, पँधेरामा बसेर सारा गाउँभरिको गान गर्थ्यौँ। अहिले घर घरमै भएका कारण त्यसबाट विमुख भएका छौँ। अनि हात हातमा मोबाइल आछ, कलिको विशेष कृपा, त्यसबाट म्यासेन्जर, वाट्सएप, भाइबर के के छन्, त्यसबाट सारा संसारकै गान गर्छौँ। फलानुको यस्तो भएछ, ढिस्कानुको उस्तो भएछ, त्यस्तो भएछ। अमेरिका र अमेरिकाको राष्ट्रपतिको नाम पनि थाहा नभएका व्यक्तिहरू यहीँ बसेर त्यहाँको राष्ट्रपति पनि परिवर्तन गरिदिन्छौँ हामी।